समादरणीय दर्शकवृन्द, इटहरीको विराट टेलिभिजन र मोती डिजिटल स्टुडियोको युट्युब च्यानलबाट यहाँहरूले हामीलाई हेरिरहनु भएको छ। आउनुहोस्, सदा जस्तै आज पनि स्वस्थानी माताका कथाहरूलाई प्रारम्भ गरौँ। आज हामी 26औं अध्यायलाई श्रवण गर्नेछौँ। सुरुमा हामी स्वस्थानी माता परमेश्वरीको स्तुति गर्नेछौँ, तत्पश्चात कथाका प्रसङ्गलाई अगाडि बढाउनेछौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस्, अब हामी 27औं अध्यायलाई श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीहरूले पाएर हातमा लिए, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति घर छैनन्, 12 वर्ष भयो कहाँ गए पत्ता छैन, उनलाई नखुवाई एक्लै कसरी खाउँ? उनको खबर गरौँ अनि 2 रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटी मध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ? म परदेश हिँडेको पनि 12 वर्ष भइसक्यो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा साली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले गर्दा नाग र नागिनीको भेट भयो। अनि नागिनीले अत्यन्त प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छोडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ, कसैले बगाएको यो 4 रोटी भेट्टाएँ, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनेर आफूसित भएको 4 रोटीमा 2 रोटी खान दिइन्। अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आएँ, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यी रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन् र शत्रुहरू नाश हुन् भन्ने आशीर्वाद दिए। अनि नागिनी भन्दछिन्, हे स्वामीजी, म पनि त्यसलाई आशिष दिन्छु, जसले रोटीहरू बगायो त्यसलाई नवग्रहहरूले पीडा नगरून्, राज्यलक्ष्मी त्यसका वशमा रहून्, फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै नै भेट होस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हौ? यहाँ एक्लै किन बसिरहेकी छौ? यति लोकहरूले भनेको सुनेर चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन, म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ।
गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर रातभरि जागराम गरेँ भनिन्। र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो होला, राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गए? हे महाराज भनेर चन्द्रावतीले भनेको सबै कुरा सुनाए। ती शाली नदीको तटमा बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनेर नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ। चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनेर उत्तम प्रकारको वस्त्र अलङ्कार दिएर पठाइदिए। अनि मन्त्रीहरूलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरेर लिन जाउन् र छिट्टै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याले पिटाई सारा प्रजाहरू पछि लगाए, आफूहरू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरेर, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ। यो पालकी र वस्त्राभूषण ल्याएको छ, पहिरेर छिट्टै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसँग चाँडै नै भेट होस् भनेर हिजो व्रत पूर्ण गरेँ, आजै भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे। यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्रालङ्कार पहिरी पालकीमा बसेर समस्त प्रजाहरू समेत भई लावण्य देशतर्फ गइन्। नगर बाहिर पुगे पछाडि लावण्य देशका स्त्रीहरूले थाहा पाएर हतपत गरेर कसैले पाकिसकेको भात छाडेर निस्किए, कसैले खाँदा खाँदै हात पनि नधोई निस्किए, कसैले छोराछोरी रुवाउँदै निस्किए। अगाडि पुग्न भनी पहिले दकुर्दा कोही विभिन्न प्रकारले लड्न थाले। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। अनि फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा राजमाता र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलीहरू पठाएको थिएँ, ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै प्रकारले विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाएनौ कि मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि शाली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजागणले भनेर पो थाहा पाएँ। फेरि तिमी पनि पहिलेकी जस्ती छैनौ, अत्यन्त तेजवती भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधे पछाडि प्रसन्न भएकी चन्द्रावतीले भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ। हजुरले डोलीहरू पठाउनु भएछ, उनैद्वारा हजुरलाई राजा भएको समाचार पाएको हुँ र माता र पितासँग बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल पनि रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। तिनीहरूलाई डोलेहरूले देखेछन् र डोली अडाएर हामीलाई भोक लाग्यो, त्यहाँ पर केही खाना पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छोडेर अप्सराहरूले व्रत गरेको स्थानमा गई। उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिएर मनेर आई मलाई प्रसाद दिए। त्यसबेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्लेर डोलेहरूका हातबाट प्रसाद खोसेर थुतु गरे। थुकेर खुट्टाले कुल्चेर दलीमली पारी मिल्काइदिए र डोलेहरूलाई पनि बेसरी हप्काएर छिटो लैजाऊ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलेहरू डरले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। शाली नदीमा आइपुगिसके पछाडि साँगुद्वारा पारी तर्न लाग्दा अकस्मात चदुवा टागे जस्तै मेघ उर्लेर ठुलो पानीका साथै भयङ्कर हुरी पनि आयो र पुल भाँचियो। म पनि डोलीबाट लडेर साली नदीमा परेँ। डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर कहिले मूर्छा हुने र कहिले चेत आउने भयो। म यस्ती हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा पडिरहेँ। निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यसैबाट आए। मैले कहाँ जान लागेका भनी सोधेँ र तिनले राजाको ब्राह्मण भोजनका निमित्त जान लागेका भने पछाडि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदियो भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा आए र हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिनासाथ राजाको भण्डार नै सुकिगयो। राजमातालाई खान भनेर पकाइराखेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा भात दिए। भोकले आत्तिएकी हुनाले मुख पनि नधोई खान तयार भएँ। त्यो देखेर ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीहरूलाई दया लाग्यो। मुख धोएर खा अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् त तेरो समस्त पाप रोगनाश हुनेछ भनी ती ब्राह्मणहरू घरतर्फ गए। अनि म मुख धुनका निम्ति साली नदीमा जाँदा नदीको जल सुक्दै सुक्दै गयो। त्यो देखेर म माथि आई मुख नधोएरै खान तयार भएँ त भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। म पनि नाना तरहको शोक गरी रोएर कराएर भोक प्यास सहेर ठुलो कष्टले दिनहरू काटिरहेँ। त्यही क्रमले बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त अप्सराहरू साली नदीमा आए र मैले उनलाई देखेँ। अनि चार हात पाउ टेकेर गएर तिमीहरू को हौ, केही खानेकुरा भई मलाई देऊ, पुण्य होला, म के पापले यस्ती भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निम्ति यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई अत्यन्त दया लाग्यो। अब त पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यसैको व्रतको प्रभावले तेरो सारा पाप नाश होला र त्यो दुःखको सिन्धुबाट पनि पार होलेस्। अनि मैले भने, म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु? सामग्री मलाई कसले देला? के के चाहिन्छ? मेरो कुरा सुनेर तिनीहरूले व्रतविधि बताएर उनीहरू स्वर्गतर्फ गए। मैले पनि उनीहरूको उपदेशअनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरेर एकभक्त रहेर एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रतोद्यापन पूर्ण गर्न अप्सराहरू फेरि पनि त्यही नै आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको हुँदै गयो। हात खुट्टा पनि पहिलेका जस्तै भए र अप्सराहरूसँग भने, अप्सराहरू, तपाईहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नका निम्ति मसँग कुनै पनि सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए साली नदीबाट बालुवा ल्याई सामग्री तुल्या। अनि मैले साली नदीबाट बालुवा ल्याएर सामग्रीको कल्पना गरेँ र त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भए। हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भने र सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रतको उद्यापन पूजा गरेँ। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए। अनि स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी, 8 यज्ञसूत्र र सगुन समेत दिन हजुर सामान्य नहुनाले मैले गङ्गाजीमा मेरा स्वामीसित छिटै भेट होस् भनेर बगाइदिएँ। प्रातकाल भयो र साली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइसकेकी थिएँ। म त्यत्तिकैमा लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्ती भएर पनि फेरि उनैको कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्ती भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठूलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थहरूको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता यस्तै जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले श्री स्वस्थानी देवीलाई बारम्बार दण्डवत प्रणाम गर्दी भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती स्ववृत्तान्त कथनं नाम सप्तविंशो विश्राम। नारायण हरि हरि। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।